महिनाभरि काम गर्यो, तलब आउँछ भनेर मक्ख पर्यो, तर तलबै आउँदैन समयमा। यस्ता कम्पनीहरू युएईमा धेरै छन् अनि सानातिना हुन्छन् क्या यस्ता कम्पनीहरू भनेको चाहिँ। र तपाईँले के गर्ने त? हरेक कम्पनीले नियम अनुसार 15 तारिकभन्दा अगाडि नै पैसा दिइसक्नुपर्ने हुन्छ, तलब दिइसक्नुपर्ने हुन्छ यसको कामदारहरूलाई। तर मैले अघि भनेको जस्तै धेरै कम्पनीहरूले दिँदैनन्। अब के गर्न सकिन्छ? तपाईँले मोहरेमा गएर कम्प्लेन गर्न सक्नुहुन्छ। त्यसपछि मोहरेले एक्सन लिन्छ, फाइन लगाउन सक्छ, अर्थात् कम्पनीको वर्क पर्मिट नै क्यान्सल गरिदिन सक्छ। तर तपाईँलाई के फाइदा छ? पैसै नदिने होइन, पैसा दिन्छन्, अलिक ढिला दिन्छन्। त्यसैले धैर्य भएर पो बस्ने हो कि भन्ने मेरो विचार हो। अनि यो त नेपालमा पनि हुन्छ, यहाँ मात्र होइन। मैले पनि कति धेरै स्कुलहरूमा पढाएँ, धेरै स्कुलहरूले ढिलो नै तलब दिन्थ्यो। मैले सरकारी स्कुलमा पनि पढाएँ, सरकारी स्कुलमा पनि ढिलो नै तलब दिन्छ। आफ्नो लागि खाना बस्न व्यवस्था चाहिँ मिलाउनु पर्यो। अनि त्यसपछि कुर्दा केही बिग्रिँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो कम्पनीमा लडाइँ गरेर झन्झट लिएर फेरि कहाँ जाने, अर्को कम्पनीमा काम खोज्नु पर्यो नि, होइन र?